शैतानले चाहिँ एउटै कुरा चाहन्छ, मानिसलाई नाश गर्न। के गर्न चाहन्छ अरे? नाश गर्नु, खतम गर्नु, उद्धारलाई घुमाओस् भनेर। यूहन्ना 10:10 ले के भन्छ? शैतान चोर गर्नु, नाश गर्नु र घात गर्नु मात्रै आउँछ। तर येशूले के गर्नु? म त तिमीहरूले प्रशस्त जीवन पाऊँ भन्ने हेतुले आयो भनेको छ। हालेलुया। अनि जीवन दिने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यही भन्न चाहन्छु आज, तपाईँको पक्षमा को हुनुहुन्छ? तपाईँको पक्षमा को बनाउँदै हुनुहुन्छ? तपाईँको हातमा छ अब। तपाईँको हातमा, अगर तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ, परमेश्वर लड्नुहुन्छ तपाईँसँग। हालेलुया। विजय तपाईँको हातमा छ। अगर तपाईँले तपाईँको पक्षमा परमेश्वरलाई बनाउनु भएको छ, तपाईँको पक्षमा परमेश्वरलाई राख्नु भएको छ, अब तपाईँलाई जस्तै परिस्थिति आयो भने पनि, जस्तै टेम्पटेसन, जस्तै परीक्षा, बाधा, जस्तै जे कुरा आए तापनि अब तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ, परमेश्वर लड्नुहुन्छ, तपाईँ विजय हुनुहुन्छ। हालेलुया। तर तपाईँको पक्षमा चाहिँ शैतानलाई बनाएको छ भने तपाईँ पराजय हुनुहुन्छ, तपाईँ हार्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब तपाईँको हातमा छ, तपाईँले कसको पक्ष, परमेश्वरले तपाईँको पक्षमा कसलाई बनाउने? अगर तपाईँको परिस्थिति जस्तै भए तापनि, जस्तै परिस्थितिमा पनि तपाईँ खडा हुनुहुन्छ, चर्च आइरहनुहुन्छ, प्रार्थना गरिरहनुहुन्छ, बाइबल पढ्नुहुन्छ, खडा हुनुहुन्छ नि, तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ।
आमेन।
अब तपाईँको जस्तै जस्तै भए तापनि परमेश्वर लड्नुहुन्छ तपाईँसँग भएर।
आमेन।
विजय तपाईँको निश्चय हो।